कतिपय गाडीहरू चाहिँ भेहिकलहरू चाहिँ सामानसहित चाहिँ प्रहरीले अथवा सशस्त्र प्रहरीले, जनपद प्रहरीले पक्राउ गरेर यहाँहरूलाई बुझाएका हुन्छन्। त्यसमा चाहिँ लेनदेन भएर यहाँबाट छुटेको भनेर बजारहरूमा हल्लाहरू समय समयमा आउने गरेका छन्। यसलाई चाहिँ कसरी हेर्नुभएको छ? अब जस्तै कि सर, पटक पटक चाहिँ आरोप लाग्दै आएको छ प्रहरी र यो अनुसन्धान कार्यालय, राजस्व अनुसन्धान कार्यालय पथलैया र ट्रान्सपोर्ट कम्पनीहरूकै मिलोमतोमा धेरै अवैध किसिमका गतिविधिहरू हुने गरेको छ। यतातर्फ चाहिँ प्रेम देवकोटा सर यहाँ आइसकेपछि कतिको तपाईँ यसमा चनाखो हुनुहुन्छ र यो जुन बाहिर विवादहरू आउँछ पटक पटक, यो यसमा कतिको सत्यता छ?
प्रज्ञापन पत्र भएको र बिल बिजक भएको गाडी जसले पनि ल्याए पनि हामीलाई, चाहे नेपाल प्रहरीले ल्याओस्, चाहे सशस्त्र प्रहरीले ल्याओस्, चाहे कसैले पनि यहाँ हामीलाई कहाँ पेस गर्यो भने हामीले उसको स्रोत खोजी गर्ने हो र बिल बिजक दुरुस्त छ भने हामीले गाडी रोक्नुपर्ने आवश्यकता छैन। किनभने व्यापारीको गाडी त्यस्ता गाडीहरू विशुद्ध छुट्छन्।
त्यस्ता गाडीहरू छुट्छन्,
जुन गाडीमा कैफियत छ त्यसलाई हामीले जरिवाना तिरेर पठाएका छौँ।
नमस्कार आदरणीय दर्शक महानुभावहरू, नेपाल पोस्ट टिभीमा म मनोज पटेल यहाँलाई स्वागत गर्न चाहन्छु र विभिन्न विषयमा यहाँहरूको ध्यान आकर्षण गराउँदै आएका छौँ हामी। र आज यतिखेर हामी राजस्व अनुसन्धान कार्यालय पथलैया बारामा आइपुगेका छौँ र राजस्व अनुसन्धान कार्यालय पथलैया बाराले पछिल्लो समयमा गरिरहेको गतिविधि काम कारवाहीहरूको विषयमा संक्षिप्त प्रतिक्रियाको लागि यतिखेर हामीसँग हुनुहुन्छ राजस्व अनुसन्धान कार्यालय पथलैया बाराका प्रमुख अनुसन्धान अधिकृत प्रेम देवकोटा सर यतिखेर हामीसँग हुनुहुन्छ। म उहाँको संक्षिप्त प्रतिक्रिया लिन्छु। देवकोटा सर, अब जस्तै कि राजस्व अनुसन्धान कार्यालय पथलैयाले जुन पछिल्लो गतिविधि गरिरहेको छ र यहाँ आइसकेपछि चाहिँ चिफ भएर यहाँ आइसकेपछि कस्ता कुराहरूलाई चाहिँ अगाडि बढाउनु भएको छ र यो राजस्व अनुसन्धानले कसरी काम गरिरहेको छ?
धन्यवाद मनोजजी, यहाँको समयको लागि हामीलाई जुन तपाईँको टिभीले समय दिएको छ। विशेष गरेर हाम्रो यो जुन हामीले यो हाम्रो राजस्व अनुसन्धान कार्यालय पथलैया म आएको लगभग 4.5 महिना जति भयो। योभन्दा पहिला पनि यहाँ कामहरू भइरहेको थियो। विशेष गरेर हामीले चाहिँ राजस्व चुहावटलाई नियन्त्रण गर्ने र अनुसन्धान गर्ने काम, दुईवटा काम गर्छौँ मुख्यतया गरेर। र विशेष हाम्रो जिम्मेवारी भनेको राजस्व चुहावटलाई नियन्त्रण अनुसन्धान गर्ने र विदेशी विनिमय सम्बन्धी मुद्दालाई हामीले मुद्दा पेस गर्ने, विदेशी विनिमय अपचलन सम्बन्धी केसमा मुद्दा पेस गर्ने, दुईवटा मुख्य काम, दुईवटा काम हुन्छ हाम्रो अफिसको काम। एउटा चाहिँ राजस्व चुहावट नियन्त्रण अनुसन्धान, अर्को चाहिँ विदेशी विनिमय सम्बन्धी कामहरू गर्ने। विशेष गरेर हामीले मुख्य गरेर हाम्रो काम अनुसन्धानमूलक अफिस हो। विभिन्न क्षेत्रमा भएका आर्थिक क्रियाकलापमा वित्तीय तपाईँको अप्ठ्याराहरू जसले राजस्व छली गरेको छ, चुहावट गरेको छ र गैर कानुनी गैर आर्थिक क्रियाकलाप गरेर चाहिँ कामहरू गरेको छ, त्यसलाई हामीले चाहिँ सूचनाको आधारमा हामीले स्क्रिनिङ गरेर र त्यो सूचनालाई भेरिफाई गरेर हामीले त्यो तिनीहरूको खातापत्ताहरू अनुसन्धान गर्ने र त्यसलाई आवश्यक प्रक्रिया अगाडि बढाउने काम गर्छ हामीले विशेष गरेर। दोस्रो काम भनेको हाम्रो राजस्व चुहावट सम्बन्धी विभिन्न कन्साइनमेन्टहरू हुन्छन्, भेहिकलहरू जुन नेपाल प्रहरीले, सशस्त्र प्रहरीले र हामी कहाँ अनुसन्धानलाई पेस गर्दछन् र त्यसलाई पनि हामीले चाहिँ अनुसन्धान गरेर त्यसको प्रक्रिया अगाडि बढाउने काम गरिरहेका छौँ। र अहिले हालसम्म हामीले गरेको कामहरू भनेको जम्मा हामीले नेपाल प्रहरी, सशस्त्र प्रहरी र विभिन्न माध्यमबाट हामी कहाँ हालसम्म 2080 साल पुस 17 गतेसम्मको मितिमा जम्मा 110वटा कन्साइनमेन्टहरू जुन सवारी साधन ट्रकहरू अथवा सामान बोकेका सामग्रीहरू यहाँ पेस भएका थिए, जसमध्येमा हामीले जम्मा 110वटा मध्ये 37वटालाई जरिवाना गराएका छौँ र 73वटामा कुनै पनि कैफियत देखिएको छैन। जसको मतलब जस्तै 66% चाहिँ कैफियत नभएको र 33%लाई हामी जरिवाना गरेका छौँ, जसमध्ये हामीलाई चाहिँ 60,93,000 रुपियाँ हाम्रो चाहिँ राजस्व असुली भएको छ यसबाट। र हामीले त्यसै गरेर वीरगन्ज, जनकपुर, हेटौडा लगायत हाम्रो कार्यक्षेत्र जहाँसम्म छ त्यहाँ हामीले विभिन्न किसिमका जस्तै सुन व्यवसाय, सुनमा, कपडा पसलहरूमा, पेन्टका पसलहरूमा, पेन्ट भनेको हाम्रो चाहिँ कलर पेन्टको पसल, त्यसै मोटर पार्ट्सका पसलहरूमा हामीलाई प्राप्त सूचना अनुसार सूचनालाई स्क्रिनिङ गरेर अनि त्यसलाई हामीले चाहिँ अहिले छापा हानेर अनुसन्धान प्रक्रिया अगाडि बढाएका छौँ।
अब जस्तै कि सर, पटक पटक चाहिँ आरोप लाग्दै आएको छ प्रहरी र यो अनुसन्धान कार्यालय, राजस्व अनुसन्धान कार्यालय पथलैया र ट्रान्सपोर्ट कम्पनीहरूकै मिलोमतोमा धेरै अवैध किसिमका गतिविधिहरू हुने गरेको छ। यतातर्फ चाहिँ प्रेम देवकोटा सर यहाँ आइसकेपछि कतिको तपाईँ यसमा चनाखो हुनुहुन्छ र यो जुन बाहिर विवादहरू आउँछ पटक पटक, यो यसमा कतिको सत्यता छ?
यो चाहिँ हामीलाई तपाईँले एकदम गम्भीर कुरा र विशेष गरेर महत्त्वपूर्ण कुरा पनि उठाउनु भएको छ। यो हामीले ट्रान्सपोर्ट कम्पनी अथवा प्रहरीसँग हामीले मिल्नुपर्ने कुनै हाम्रो कामै छ। हाम्रो अफिसको काम भनेको राजस्व अनुसन्धान भनेको विशुद्ध नेपाल सरकारको प्रधानमन्त्री कार्यालय अन्तर्गतको महत्त्वपूर्ण अड्डा हो। अहिलेको क्राइसिस अवस्थामा देशमा कति सकिन्छ हामीले बढीभन्दा बढी राजस्व चुहावट नियन्त्रण गरेर राज्यलाई चाहिँ हामीले चाहिँ सहयोग गर्ने अवस्थामा हो।
र ट्रान्सपोर्ट कम्पनी हामीले हामीसँग भएका सीमित जनशक्तिहरूलाई लिएर हामीले गस्ती गर्ने काम, रेकी गर्ने काम गरिरहेका छौँ र कतिपय कुराहरूमा सबै क्षेत्र हामीले समेट्न सकेनौँ होला, तर हामीले कभरेज हाम्रो जनशक्तिले भ्याएसम्मको हामीले चाहिँ काम गरिरहेका छौँ र हामीले ट्रान्सपोर्टसँग कुनैसँग मिल्नुपर्ने हाम्रो कुनै जरुरी पनि हुँदैन र ट्रान्सपोर्टसँग मिल्यो भने त हामीले कसरी राजस्व सङ्कलन गर्न सक्छौँ अहिलेसम्म।
अब जस्तै कि कतिपय गाडीहरू चाहिँ भेहिकलहरू चाहिँ सामान सहित चाहिँ प्रहरीले अथवा सशस्त्र प्रहरीले, जनपद प्रहरीले पक्राउ गरेर यहाँहरूलाई बुझाएका हुन्छन्। त्यसमा चाहिँ लेनदेन भएर यहाँबाट छुटेको भनेर बजारहरूमा हल्लाहरू समय समयमा आउने गरेका छन्। यसलाई चाहिँ कसरी हेर्नुभएको छ र यहाँ आइसकेपछि यसमा कतिको कडाइ गर्नुभएको छ?
एकदम यो जुन गम्भीर नै कुरा हो। अब यसको लागि मनोजलाई धन्यवाद छ। विशेष गरेर प्रहरीले ल्याउने सबै गाडीहरूमा कैफियत नहुन पनि सक्छ, किन भन्दाखेरि प्रज्ञापन पत्र जुन गाडीमा हुन्छ प्रज्ञापन पत्र भन्सारबाट चाहिँ जारी हुने हो। मैले चाहिँ लगभग राजस्व अनुसन्धान काम गरेर 10 महिना हुँदाखेरि पनि प्रज्ञापन पत्रको बारेमा खासै अझै मलाई त्यति राम्रो नलेज छैन। हाम्रो हेर्ने त्यसको लागि विज्ञ टोली हुन्छ हाम्रो। प्रज्ञापन पत्र भएको र बिल बिजक भएको गाडी जसले पनि ल्याए पनि हामीलाई, चाहे नेपाल प्रहरीले ल्याओस्, चाहे सशस्त्र प्रहरीले ल्याओस्, चाहे कसैले पनि यहाँ हामीलाई कहाँ पेस गर्यो भने हामीले उसको स्रोत खोजी गर्ने हो र बिल बिजक दुरुस्त छ भने हामीले गाडी रोक्नुपर्ने आवश्यकता छैन। किनभने व्यापारीको गाडी त्यस्ता गाडीहरू विशुद्ध छुट्छन्।
त्यस्ता गाडीहरू छुट्छन्,
जुन गाडीमा कैफियत छ त्यसलाई हामीले जरिवाना तिरेर पठाएका छौँ। जुन मसँग विवरण छ, तपाईँले 110वटा गाडी भने मैले मेरै टेबल अगाडि विवरण छ।
तर कतिपय समयमा यहाँहरूको विवरण र प्रहरीले जुन हामीलाई मेल पठाउँछ त्यो विवरणमा फरकहरू आएको छ। पछिल्लो समयमा पनि प्रहरीले चाहिँ 3 करोड सहितको अवैध सामान शङ्कास्पद देखिएका गाडी हामीले पठाएछौँ भन्छन्, तर यहाँ तपाईँहरूको चाहिँ मुचुल्काहरू हेर्दाखेरि फरक परिरहेको हुन्छ। यसमा किन मिलान हुन नसकिरहेको छ? कहाँ ग्यापिङ भइरहेको छ?
जस्तै मनोजलाई मैले अघि पनि यो कुरा निवेदन गरेँ, हामीले अवैध सामानलाई अवैध भन्न सक्ने कसरी पनि हुँदैन, जसको अनुसन्धान सकिएपछि वैध अवैध के हो थाहा हुन्छ। जो कन्साइनमेन्टसँग VCTS online bill छ, भन्सारको प्रज्ञापन पत्र छ र बिल बिजक छ, त्यस्तो गाडी अवैध कहिले हुन सक्दैन, त्यो शङ्कास्पद मात्र हुनसक्छ।
हजुर हजुर।
हो, त्यो गाडी हामी कहाँ आयो भने अब प्रहरीको, नेपाल प्रहरीको विषयमा मैले बोल्न चाहन्न, किनभने उसले आफै बोल्ने कुरा हो। हाम्रो अफिसको विषयमा नेपाल प्रहरीले गरेका प्रतिवेदन हामीसँग छन्, जति पनि हुन्छन् हामीसँग यहीँ छन् र हामीले तपाईँले जतिखेर पनि माग्नुभए पनि त्यो गाडीको विषयमा हामीसँग भएका बिल हामी उपलब्ध गर्न सक्छौँ। हामीले त्योबाट पनि भेरिफाई हुन्छ कि गलत हामी छौँ भने मैले तपाईँलाई अघि
तर बाहिर के चर्चो आउँछ, जस्तै कि उहाँहरूले भन्नुहुन्छ हामीले त धेरै गाडीहरू चाहिँ पक्राउ गरेर चाहिँ त्यसमा राजस्व अनुसन्धान कार्यालय पथलैयामा बुझाउँछौँ, तर त्यसमा धेरै छुटिरहेको हुन्छ। अब भित्री के कुराहरू हुन्छ, आशंकाको विषयहरू छ, यस्तो कुराहरू तपाईँ त्यही कार्यालयसँग पनि सोध्नुहोस् भनेर प्रहरीका उच्च पदस्थ अधिकारीहरूको भनाइको छ। यसमा तपाईँहरू केही टिप्पणी गर्न चाहनुहुन्छ कि चाहनुहुन्न?
यसमा कुरा के छ भन्दाखेरि सबैभन्दा पहिला अघि नै मैले भनिसकेँ यहाँलाई, बिल बिजक र प्रज्ञापन पत्र भएको गाडी अवैध हुन सक्दैन। तपाईँ एउटा 1 करोडको गाडीको सामान छ भने 1 करोड रुपियाँ अवैध हुन्छ र? नहुन सक्छ नि, हुन पनि सक्छ नहुन सक्छ। किन अवैध भनेको त जसको बिल बिजक हुँदैन र जसमा एउटा बिल उल्लेख गरेर अर्को सामान हालिएको हुन्छ, दुईवटा कारणले मात्र अवैध हुने हो सामग्री।
हजुर
कुनै पनि माल वस्तुहरू दुईवटा कारणले अवैध हुन्छ। एउटा कारण जसको बिल बिजक नै छैन त्यो अवैध भयो। अर्को भनेको जसको बिल बिजकमा एउटा उल्लेख गरेर सामान अर्को छ भने अवैध हुन्छ। हामीसँग यहाँ मैले हजुरलाई स्पष्ट कुरा पार्न सकिसकिनँ। मैले हामी कहाँ पेस भएका सबै कन्साइनमेन्टहरू अवैध नहुन सक्छन्।
हजुर हजुर। अनुसन्धानमा यदि दोषी देखियो भने कारवाही हुन्छ।
एक्ज्याक्टली अनुसन्धानमा हो, हाम्रो कार्यालयको जुरिडिक्सन पनि त्यही नै हो। हेर्नुहोस्, हामीले भेरिफाई गर्छौँ, त्यसको स्रोत पुष्टि गर्छौँ। स्रोत पुष्टि हुन सक्यो र भेरिफाई भयो भने त्यो त बकाइदा वैध छ। नेपाल सरकारको उद्देश्य भनेको नै त्यस्तो किसिमको राम्रो व्यापार गर्नलाई हामीले प्रमोसन नै गर्ने हो हामीले, न कि त्यसलाई दुःख दिने।
अब जस्तै कि म प्रमोसनको कुरा भन्नुभयो, यो कुरामा फेरि अलिकता जोड्न चाहे सरसँग, अलिकता यसमा प्रतिक्रिया म लिन चाहे। व्यापारीहरूको पनि भनाइ र ट्रान्सपोर्ट कम्पनीहरूको पनि भनाइ आउँछ कि यो हाम्रो राजस्व कार्यालय पथलैया, राजस्व अनुसन्धान कार्यालय पथलैया र नेपाल प्रहरी सशस्त्र प्रहरीले व्यापारीहरूलाई निरुत्साहन गर्ने काम गर्यो, अलिकता व्यापारलाई बढावा दिनुपर्ने हो। यो के छ? यो कार्यालयले व्यापारलाई बढावा दिने हो कि निरुत्साहित गर्ने हो? यसलाई क्लियर गरिदिनु, व्यापारीहरूको यो प्रश्नहरू आउँछ।
हो ल मनोज, एकदम ठिक। यो कुरा तपाईँ भनेको कुरा मैले आएको दिन फर्स्ट दिनमा नै उद्योग वाणिज्य सङ्घको मिटिङमा भनेको थिएँ, उहाँले बोलाउनु भएको थियो मलाई। हाम्रो काम, यो कार्यालयको मुख्य काम भनेको जो मान्छे जेन्युन रूपमा व्यापार व्यवसाय गरिरहेको छ त्यसलाई हामीले जहिले पनि प्रमोसन नै गर्ने हो र जसले गलत अवैध ढङ्गबाट कारोबार गरेको छ त्यसलाई हामीले दुरुस्ती गर्ने हो। यसमा हाम्रो कुनै पनि दुई मत नै छैन।
यसबाट चाहिँ वैध काम गर्नेलाई प्रोत्साहन नै मिल्छ।
एकदम मिल्छ। त्यही भएर हामीले तपाईँले भन्यो नि, हामी कहाँ कन्साइनमेन्ट आयो भने धेरै दिनसम्म होल्ड म गर्दैन। कसैको चाहिँ सबै डकुमेन्टहरू पुगेको छ, उसको स्रोत पुष्टि भएको छ भने त्यसलाई हामी किन दुःख दिने, यहाँनिर आएर किन लामो समय कुरा हुने, त्यसको बिजनेस त घाटा पर्छ नि त।
हजुर हजुर।
तपाईँले यदि यो कुरा मेरो विषय मान्नुहुन्न भने तपाईँले व्यवसायीलाई सोद्धा पनि हुन्छ क्लियरसँग मेरो बारेमा, हाम्रो अफिसको बारेमा। हामीले जेन्युन व्यापारीलाई दुःख दिने हाम्रो नियत नै छैन, कुनै पनि छैन। हामीले सूचनालाई भेरिफाई गर्छौँ, अत्यन्तै गहिरो ढङ्गबाट भेरिफाई गर्छौँ अनि हामीलाई लागेको शङ्का यदि प्रमाणित भएमा मात्रै त्यहाँ।
तर कुनै कुनै गाडीहरू सर रातारात चाहिँ घन्टौमा, अब 2 घन्टा 4 घन्टामा टेस्टिङै गर्न लाग्ने ट्रान्सपोर्टका गाडीहरू अब 50वटा 60वटा 80-90वटा आइटमहरू त्यसमा हुन्छ, त्यसलाई चेकिङ गर्नको लागि धेरै समय लाग्छ। अस्तिकै 18 गते बुझाइएको गाडी यो कालिका पाथीभाराको अनि जेबीको ट्रान्सपोर्टबाट हेटौडाबाट आएको जुन गाडीहरू थियो, रातारात चाहिँ घन्टौमा चाहिँ त्यसलाई क्लिन चिट पाउने गरेको छ। यो कुराहरूमा चाहिँ अलिकता शङ्का उब्जिन्छ बाहिर।
यो हाम्रो के अरे जेबीको गाडी सायद छुटेको छैन होला, यहीँ छ होला जस्तो लाग्छ मलाई, त्यसको मलाई ठ्याक्कै अहिले जानकारी भएन। पाथीघर बाबाको हकमा के अरे हाम्रो एपिएफ हेटौडाबाट आएको गाडी हो। त्यो गाडी 2-3 दिन हाम्रो साथीहरू एकजना हाम्रो अफिसरले हेर्नु भएको छ, हाम्रो टिमले हेरेको छ। त्यसमा फल्ट भएका कुराहरू टिप्नु भएको छ उहाँले, फल्ट गर्ने मान्छेलाई उहाँले कारवाहीको प्रक्रिया अगाडि बढाउनु भएको छ। र अन्य हिसाबले चाहिँ यसको विषयमा हाम्रो अधिकृत जुन हुनुहुन्छ उहाँलाई चाहिँ अझ बढी जानकारी छ यसको विषयमा, ठ्याक्कै मलाई अहिले ठ्याक्कै थाहा भएन। तर त्यसमा चाहिँ हामीले तपाईँले यति भनौँ कि मेरो त कार्यतर्फबाट गाडी हेरेर दुःख दिएर पैसा असुल गर्ने जुन कुरा छ त्यो एक म मेरो कार्यालयबाट त्यो भएको छैन। यदि त्यो भएको छ कसैले प्रमाण ल्याउँछ भने म आफू पनि यहाँबाट बस्दिनँ, यहाँ कार्यालय त्यो कर्मचारी पनि राख्दिनँ मैले। यो मेरो क्लियर कुरा हो मेरो चाहिँ।
अब अन्तमा यति तपाईँले इनिसिएसन लिनुभएको छ, अन्तमा यो राष्ट्रिय अनुसन्धान राजस्व अनुसन्धान कार्यालय पथलैयाको प्रमुख यहाँ भएर आइसकेपछि यहाँको व्यापार बिजनेसलाई अगाडि अझ बढोस्, उन्नति होस्, प्रगति होस् र तलमाथि कुनै कर्मचारीले गरिरहेको छ भने कारवाही पनि होस्, यसतर्फ चाहिँ प्रेम देवकोटा सर कतिको गम्भीर हुनुहुन्छ?
सबैभन्दा महत्त्वपूर्ण कुरा यो पनि हो, किन भन्दाखेरि हाम्रो कार्यक्षेत्र ठुलो छ, 16वटा जिल्ला हामीले पूर्वमा जनकपुरदेखि पश्चिम र नारायणगढदेखि पूर्व हामीले सबै एरिया हाम्रो कभरेजमा पर्ने भएको हुनाले गर्दाखेरि सबैतिर हाम्रो दृष्टिकोण नपुगेको हुनसक्छ। यदि गलत आर्थिक क्रियाकलापहरू, राजस्व कुराहरू कसैलाई पनि सूचना प्राप्त छ भने मैले मेरो नम्बर सबैलाई थाहा हुन्छ, सबैलाई थाहा छ, त्यो नम्बरमा मलाई सूचना दिनु होला। र त्यस्तो गतिविधि गर्ने मान्छेलाई हामीले कतिपय गुनासो के आउँछ भन्दा सर मैले फलानालाई सूचना दिएको थिएँ किन कारवाही भएन भन्नुहुन्छ। तर सूचना पाउन बित्तिकै कारवाही गर्न सक्ने अवस्था हुँदैन, किन हामीले सूचना त भेरिफाई त गर्नु पर्यो नि हजुर। हामीले उसको प्यान नम्बर हुन्छ, उसको भ्याट हुन्छ, सबै विवरण हेरेर उसले राजस्व छली गरेको छ कि छैन भन्ने कुरा निरूपण गरे मात्रै जाने हामीले त्यहाँनिर। त्यस कारण यस्ता राजस्व चुहावट सम्बन्धी कुराहरू कुनै भएका छन् र मेरो माताहतको कर्मचारीहरूले पनि कतै केही गलत आर्थिक क्रियाकलापमा संलग्न भएको खबर मलाई दिनुहोला, त्यसको म 100% कारवाही गर्न र भोग्न तयार छु। र अन्तमा राजस्व अनुसन्धान कार्यालयले राम्रो व्यापार गर्ने मान्छे जसले सरकारको मापदण्डमा रहेर सरकारको कानुनी अनुसार कर तिरेर व्यवसाय गर्नुभएको छ उहाँहरूको लागि राजस्व अनुसन्धान कार्यालय जहिले पनि सपोर्टेड भूमिकामा रहन्छ र जसले चाहिँ राज्यलाई कर नतिरेर गलत कामबाट चाहिँ अगाडि बढ्नुभएको छ त्यसको लागि राजस्व अनुसन्धान कार्यालय फेरि निर्मम रूपमा अगाडि बढ्नेछ भन्ने हजुरलाई सूचना दिन चाहन्छु।
अब जस्तै कि एउटा अर्को जिज्ञासा पनि म राखिहालेँ सरलाई, व्यापारी राजस्व अनुसन्धान कार्यालय पथलैया र यहाँ सुरक्षा निकायका अङ्गहरू जुन छ, यो तिनटैजना मिलेर अलिकता रिजल्टमुखी काम र यो गाडी चाहिँ बाटोमा हिँडिसकेपछि अलि दुःख नहोस् भन्नको लागि केही त्यस्तो संयन्त्रहरू बनाउन सकिन्छ या जनचेतनामूलक त्यस्तो कार्यक्रमहरू लिएर आउन सकिन्छ?
त्यस्तोको लागि कस्तो हुन्छ भन्दा जस्तै गाडी हाम्रो भन्सार बिन्दुबाट गाडी छुट्ने हो होइन हजुर। अब कहिलेकाहीँ नेपाल प्रहरीलाई कहिलेकाहीँ हामीलाई सूचना आउन सक्छ यो भन्सार बिन्दुबाट यो गाडी छुटिरहेको छ यसमा के छ भनेर। हो त्यो सूचनालाई पनि हामीले भेरिफाई गरेर हामीले अगाडि बढ्नु पऱ्यो, न कि भन्सार पनि त आफ्नो भन्सार कार्यालय पनि नेपाल सरकारको अर्थ मन्त्रालयको एउटा कार्यालय हो नि त, ऊ पनि कार्यालय जिम्मेवार कार्यालय नै छ। सकभर भन्सारले पनि गर्दैन भन्ने नै हामीले दृष्टिकोण हो, सबैको दृष्टि त्यही नै हो। तर कहिलेकाहीँ त्यस्तो कहिलेकाहीँ भुलचुकमा कसैले चाहिँ सूचना दियो भने नेपाल प्रहरीले पनि आउन सक्छ, हामीले ल्याउन सक्छौँ। त्यसको लागि हामीले राजस्व चुहावट नियन्त्रण सम्बन्धी जिल्ला स्तरीय सिडिओ साहबको अध्यक्षतामा हाम्रो समिति हुन्छ, त्यो समितिको मिटिङ बसाएर हाम्रो 25 गते मिटिङ छ हाम्रो, त्यही 25 गते कहिले कहिले मिटिङ हुन्छ हाम्रो, त्यो मिटिङमा पनि हामी छलफल गर्छौँ र अधिकांश मिटिङहरूमा हामीले समन्वय कुरा गरिरहेका हुन्छौँ, तर कहिलेकाहीँ समन्वय नभएको पनि अवस्था देखिन्छ।
अब यहाँ आइसकेपछि डाटाहरूले के भनिरहेको छ? राजस्व वृद्धि भएको छ यहाँको कार्यकालमा कि अलि घटेको छ राजस्व अनुसन्धान?
होइन, राजस्व त पक्कै पनि बढेको छ, किन भन्दाखेरि हामीले भिसिटिए जरिवाना भनेको 60 लाखभन्दा बढी भिसिटिए जरिवाना गरेका छौँ र मुद्दा चलाएका छौँ। मुद्दाको परिणाम अहिले नै आउँदैन, पछि आउने कुराहरू। तत्काल अहिले म आएदेखि चाहिँ लगभग 61 लाख रुपियाँको भिसिटिएसमा जरिवाना गराएको छु मैले। अरूको प्रक्रिया मुद्दा चल्ने प्रक्रियामा छन् र 4-5वटा फाइल छन्, जुन फाइलहरू अब 2-3 महिनाभित्र मुद्दा गयो भने 7-8 करोडको त्यो बिउ कायम रहन्छ। त्यो चाहिँ छुट्टै रिजल्ट आउने कुरा हो। अहिले पनि मैले चाहिँ 60-61 लाख रुपियाँ लगभग बराबरको भिसिटिएस जरिवाना गरेको छु अहिले।
धेरै धेरै धन्यवाद प्रेम दोकोटा सरलाई यो संक्षिप्त कुराकानी गरिदिनु भयो। र पक्कै केही कुराहरू छुटेको होला भने म आगामी दिनमा पनि फेरि सरसँग चाहिँ यो राजस्व अनुसन्धान कार्यालयले गरिरहेको गतिविधिको विषयमा म चर्चा परिचर्चा गर्नेछु। र यो छलफललाई चाहिँ nepalpostdaily.com गुगलमा आएर तपाईँ हेर्न सक्नुहुन्छ र नेपाल पोस्ट टेलिभिजनमा पनि युट्युब च्यानल नेपाल पोस्ट टिभीमा आएर सर्च गरेर हेर्न सक्नुहुन्छ र नेपाल पोस्ट डेली पत्रिकामा पनि यो अन्तर्वार्तालाई म राख्ने प्रयास गर्नेछु। नेपाल पोस्ट डेली पत्रिकामा पनि यसलाई पढ्न सक्नुहुन्छ, nepalpostdaily.com अनलाइनमा पनि पढ्न सक्नुहुनेछ भन्दै मलाई अहिलेसम्म सुनेर र हेरेर सहयोग गर्नुभयो, साथ दिनुभयो, त्यसको लागि सम्पूर्ण दर्शक महानुभावहरूलाई धेरै धेरै धन्यवाद।